ठिकै छ।
पछिल्लो समय सामाजिक सञ्जाल यत्र तत्र छरपष्ट अमला काण्डले छाइरहेको छ। अमला काण्ड कतिको जानकारी छ तपाईँलाई?
तपाईँको राम्रै जानकारी पनि छ। तपाईँहरूलाई अब क्षमा मागेर भन्न चाहन्छु म, आम नेपाली जनमानससँग माफी मागेर भन्न चाहन्छु म, यो मिडियाका साथीहरूले अतिरञ्जित गरिदिनु भयो।
हजुर।
त्यो मेरो विचारबाट अलिक विवेक पुर्याइएन कि होइन, पुष्टि नहुँदै अतिरञ्जित गरियो।
हजुर। हजुर।
यी कुराहरू धेरै गहिराइमा पुग्नु पर्ने हुन्छ होइन।
हजुर।
अब 21 वर्षको केटी र 83 वर्षको वृद्धा, सुन्नु न मलाई भन्न दिनुहोस् कि 83 वर्षको वृद्धा सहवास हुँदा बच्चा जन्मिन्छ या जन्मिँदैन, पहिले त्यहाँ पुग्नु पर्यो।
हजुर। 81। हजुर। हो।
दोस्रो कुरा, उहाँ 2032 सालमा परिवार नियोजन गरेको भन्ने कुरा त्यहाँ पुग्नु पर्यो होइन र?
हो। हो।
अनि 83 जुन आरोप लागेको वृद्ध हुनुहुन्छ, उहाँ 79 वर्षको भन्नुहुन्छ, कोहीले 81 वर्षको भन्नुहुन्छ।
हजुर।
खैर जे जे भए
हजुर।
पनि ती 21 वर्षको महिला मानसिक रोगी पनि भएको र मानसिक रोगको दबाई पनि खाइरहेको र कसले चाहिँ उहाँमाथि चाहिँ सहवास भयो, यी कुराहरू प्रत्यक्ष रूपमा तिनै वृद्धमाथि एकरो रूपमा उनले लगाइराखेको अवस्था हो।
हजुर। हजुर।
र उनले के भनिराखेका छन् भने,
हजुर।
मैले 2032 सालमै परिवार नियोजन गरेको,
32 सालमै परिवार नियोजन गरिसकेँ मैले त, कसरी भयो मेरो त्यो बच्चा होइन भन्ने तरिकाले भनिरहेको छन् उनले त।
त्यसरी बुझेर भएन। जब महिलाले आरोप लाउँछिन् नि, 21 वर्षको महिला त बुझ्ने हुन्छन् नि, त्यो सहवास गर्दा त करिब करिब 30 मिनट लाग्यो होला, फकाउनलाई 1.5 घन्टा लाग्यो होला, अमला दिन्छु कति पैसा चाहिन्छ भन्नलाई पनि समय लाग्यो होला होइन।
हो। दिनदिनै अमला लिएर जान्थे अरे।
अनि सहवास गर्दा पनि आधा घन्टा 30 मिनट लाग्यो होला।
लाग्यो होला।
एउटा डाक्टरको हिसाबले भन्दैछु, यो राम्रोसँग ख्याल गरेर सुन्नुहोस्, त्यो चर्किलो भर्किलो गरेर प्रश्न नसोध्नुहोस्, गहिराइमा डिपली जानुहोस् है।
हजुर।
अब तपाईँले के बुझ्नुपर्छ भने नि, त्यसलाई परिवार नियोजन भनिन्छ नि, त्यसलाई अस्थायी परिवार नियोजन भनिन्छ, थाहा छ छैन?
हो।
थाहा छ?
हो।
अब तपाईँको त्यो परिवार नियोजन भनेको के हो थाहा छ? त्यो जुन लिङ्ग हुन्छ नि, लिङ्गमा नसा हुन्छ, त्यो नसाबाट वीर्य सङ्कलन हुँदाको बखतमा लिङ्ग उत्तेजना हुन्छ।
हो।
उत्तेजना भएपछि त्यो जुन परिवार नियोजन गर्ने भनेको के हो थाहा छ? यो नसा हुन्छ नि, यो नसा सिधा हुन्छ। यो तपाईँ मान्नुहोस्, सपोज यो नसा सिधा हुन्छ, यो नसालाई यसरी खुम्च्याएर बाँध्ने हो है, यताको यतै बाँधिने हो, यताको यतै बाँधिने हो, बुझ्नुभयो?
हो। हो।
त्यो जोइन पनि हुनसक्छ।
जोइन पनि हुन सक्छ होइन?
परिवार नियोजन गरेर कति गाउँ गाउँमा चाहिँ यसले हङ्गामा मचाएको पनि छ।
हो।
सबै परिवार नियोजनहरू सफल छैन, असफल पनि छ होइन।
होइन, नक्कली डाक्टरहरू पनि पर्छन् क्या त्यसो भए?
डाक्टर नक्कली सक्कली भन्ने हुँदैन नि हजुर। त्यो त अलिकति पहिलाका बुढाहरू चाहिँ पावरफुल खान्छन्, अर्ग्यानिक चिजहरू खान्छन्, त्यो नसापछि जोडिन नि सक्ने।
हेर्नुहोस् न, त्यही चोरीले पावरफुल भएर 81 वर्षमा त्यति जोस बढ्यो क्या।
र सुन्नु न, होइन होइन होइन, मान्छे 100 वर्ष भए पनि, 100 वर्षको मान्छे मृत्यु भयो, पुरुष मृत्यु भयो भने एउटा बच्चा जन्मिने वीर्यसँगै लिएर उसको मृत्यु हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो?
हो।
के बुझ्नुभयो?
मान्छे मरुन्जेलसम्म चाहिँ आज त्यो क्षमता हुन्छ उसको, क्षमता हरास हुँदैन पुरुषमा।
सुन्नुहोस्, त्यो मैले ती वृद्धलाई मैले आरोप लगाइरहेको छैन।
हजुर।
मैले के भन्न खोजिरहेको छु भने समसामयिक विषयवस्तुमा
यसको मतलब तपाईँको भनाइअनुसार त्यो बच्चा जुन जन्मेको छ त्यही वृद्ध बाजेको होइन?
वृद्ध बाजेको हो कि होइन भनेर त्यो वृद्ध बाजेको सुन्नु न,
होइन, सामाजिक सञ्जालमा यत्र त्यहाँका आफन्तहरूले नजिककाहरूले के भन्दैछन्, डिएनए टेस्ट गर्नु पर्यो अब।
होइन सर, म जतिको मान्छेले त बुझेर बोल्नु पर्यो नि होइन।
के हो त भनिदिनुहोस् न।
मैले डाक्टरको भाषा बोल्नुपर्दा सबै डाक्टर साहबहरूको इज्जत गरेर बोल्नुपर्छ होइन।
हजुर।
तपाईँको अहिले 79, उहाँकै भाषामा भनौँ, 79 वर्षमा उहाँको वीर्यमा
हो। हजुर
शुक्रकीट छ कि छैन भनेर जाँच्न त सकिन्छ नि, डिएनए जाँच्न समय लाग्छ।
हजुर सकिन्छ।
त्यो बच्चा 35 दिन पुरा पुगे हुनुपर्छ।
हजुर
अहिले जुन मिडियामा डिएनए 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 भनेर भनिरहेको छन् नि, बुझेर भन्यो कि नबुझिकन भने हो होइन?
35 दिन पुरा हुनुपर्छ डिएनए टेस्ट गर्नुको लागि पनि त।
त्यो बच्चा 35 दिन हुनुपर्छ।
हजुर हजुर
35 दिन कटिसकेपछि मात्रै त्यो बच्चाको डिएनए परीक्षण हुन्छ, बच्चा र वृद्धको।
हजुर
अब उहाँलाई आरोप लागिसकेको छ, उहाँले डिएनए परीक्षण गर्नलाई ब्लड दिइरहनु मानिरहनु भएको छैन।
हो हो।
अब शुक्रकीट छ कि छैन भनेर ती वृद्धको जाँचेपछि त त्यही पत्ता लागिगयो नि। डिएनए नि जाँच्नु परेन, फेएनए नि जाँच्नु परेन, किनकि ती महिलाले एकरो भनिराखेका छन् तिनै वृद्ध हुन् भनेर।
अब के ती बाजेले
ती वृद्ध 4 महिनासम्म सधैँभरि किन आए, सिरानीमा किन बसे?
सिरानी गएर सँगै सँगै खाटमा गएर बस्थे अरे, बाबुआमाले देख्थे अरे।
एकजना चेली सुतिरा बसिरहेको ठाउँमा सिरानीमा किन बसे? मेरो कुरा बुझ्नु न, कुनै पनि अहिले यहाँ वृद्धदेखि युवासम्म गाई नपालिकन दुध खाने महाशयहरू धेरै छन् होइन, ती महाशयनीहरू पनि धेरै छन् होइन।
हजुर है
अब गाई नपालिकन दुध खाने भन्ने कुरा बुझ्नुभयो, गहिराइमा बुझ्नुहोस् है।
हो।
अब त्यो विकृति आयो होइन, विकृति आएपछि यो सर ती गाई नपालिकन दुध खाने भने त्यो गरिबीको फाइदा लिएको, गरिबीको
यो यसरी पछिल्लो समय यसरी किन पल्के, यसरी त्यतातिर किन लागे? गरिबीको फाइदा ती बाजेले पनि त्यो के अरे अमलाको फाइदा, जुन पैसाको फाइदा लिएका हुन्, अमला नभएको भने अमला लिन गएका हुन्।
होइन होइन होइन, उहाँको बुबाले भनेको कुरा त आधिकारिक हो नि, उहाँको बुबाले भनेको कुरा त आधिकारिक हो नि। आएर सिरानीमा ओछ्यानमै बसेको देखेको भनेर उस्तै वृद्धले भनेका छन्, जुन केटीको पिता होइन, उहाँको माताले नै भन्नुभएको छ।
भनेका छन्। हो बाउ हो।
आइरहन्छ बुढो मान्छे, अब शङ्का गर्ने कुरा पनि भएन।
हेर्नुहोस् त बुढो।
म सुन्नु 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 सुन्नुहोस्, म मान्दिनँ, म पत्याउँदिनँ। वृद्ध मान्छे अपशब्द बोलौँ ल,
ल
अनुमति छ,
ल भन्नुहोस्, के हो भन्नुहोस्।
पाता खोपिया हुन्छ
पाता खोप्या हुन्छ?
भने बुझ्नुभयो? तपाईँसँग अनुमति मागेर भने।
कमजोर हुँदैनन् होइन त्यसो भएपछि?
अब तपाईँको अलिक चल्ने गर्ने भन्ने हो, थप्पड थुइया र गजर गुइयाको कथा भन्नुपर्ने हुन्छ।
के भन्नुहोस् ल, भन्नुहोस् न।
थप्पड थुइया र गजर गुइया, बुझ्नुभयो? त्यो अर्काको चेलीबेटीमाथि गरिबीको फाइदा उठाएर अब अमला लगेर पुर्याउनु, अमला त दिएकै हो भन्यो नि ती वृद्धले, दिएकै हो भन्यो तिनले होइन।
हो हो।
अब अतिरञ्जित गरियो, उहाँहरूका फोटा फिचरहरू पनि बाहिर ल्याइए, यो गलत छ भन्ने मेरो बुझाइ हो होइन।
अब अमला खाए के त अमला खाएपछि हजुर डाक्टर साहब, के अमला खाएपछि बच्चा जन्मिन्छ?
पुष्टि नभइकन यसरी ल्याउँदाखेरि अमला खाएर बच्चा जन्मिने भयो हजुर, बच्चा नहुने जोडीको हो, लाखौँ लाख रुपियाँ खर्च गर्ने किन?
हजुर। योभन्दा पहिला चर्चा बजारमा चाहिँ काजुको थियो, आजभोलि अमलाको व्यापक चर्चा छ।
मेरो कुरा बुझ्नु न, सुन्नु न, सुन्नु न, हिजो काजुको थियो, सुन्नु सर, हिजो काजुको थियो, अहिले अमलाको आयो।
अमला बजारमा महँगिसक्यो।
खैर जे भए पनि अमलाको धेरै विज्ञापन भयो।
हो
अमलाले भिटामिन सी दिन्छ, हजुरको शरीरले भिटामिन सी प्राप्त गर्छ।
दिन्छ।
हजुरले बुझ्ने अर्कै कुरा हो, हामीले बुझ्ने कुरा अर्कै हो।
डाक्टर साहब, अब स्कुलमा चाहिँ अमला खाएपछि भिटामिन सी पाइन्छ भनेर पढिन्थ्यो, अब के पाइन्छ भनेर पढ्ने?
ल भन्नुहोस्। अब पाउने भिटामिन सी नै हो, अतिरञ्जित कुरातिर हामी लाग्नु हुँदैन। तर उहाँले जुन अमला दिएर ती एउटा गरिबी महिलामाथि चरम जसले गरेको भए पनि त्यो पुरुषले नै गरे हो, महिलाले गरे त होइन।
तर कतिले भन्दैछन् यहाँ, कतिले भन्दैछन्।
अर्को कुरा पनि बुझ्नुहोस् न, उहाँको श्रीमान पनि हुनुहुन्छ रहेछ, अनि छोरी पनि रहेछ होइन।
हजुर हजुर
उहाँको श्रीमानको हो, उहाँको श्रीमान के पहिलाको श्रीमान, अब परेपछि त ल्याउनु पर्यो।
पहिलाको श्रीमान
पहिला ती वृद्धको शुक्रकीट छ कि छैन हेर्नु पर्यो, ती वृद्धको उहाँले त्यो मान्नुपर्छ, किनकि उहाँलाई आरोप लाग्यो, पुष्टि भएको छैन है हजुर, पुष्टि भएको छैन।
हेर्नु पर्यो। हजुर हो, पुष्टि भएको छैन, आरोप लागेको छैन।
पुष्टि नभए पनि तपाईँको आरोप लाग्दैमा उहाँ दोषी होइन, होइन, दोषी हुनलाई पुष्टि हुनुपर्छ है।
हेर्नुहोस् त, अहिले त पछिल्लो समय नेपाली समाजमा
त्यो 35 दिन सर, यो 35 दिनै नभइकन छताछुल्ला आयो क्या, उहाँहरूको मान मर्दन भयो, महिलाको पनि भयो, पुरुषको पनि भयो।
आयो।
गरिबीको रेखामुनि रहेका एकजना मानसिक रोगी महिलामाथि चरम चाहिँ तपाईँको सेक्स सम्बन्ध राखे सामन्तीहरूले, शोषकहरूले हिजो पञ्चायती कालमा पनि गर्थे, पञ्चायती कालमा पनि गर्थे हिजो पनि। अनि उसकै श्रीमान ठाड छँदैछ, श्रीमान इन्डिया गयो, विदेश कमाउन गयो भने त्यहाँका शोषक सामन्तीले गर्थे र 13 महिनामा त्यो पोइ आए पनि 13 महिनामा घोडा भ्याउँछ, यो 13 महिनामा आयो, यो यसकै हो भनेर अनि जिम्मा लाउँथे पञ्चायती कालमा। यस्तो शोषक सामन्तीहरू थिए। त्यो गाउँमा एउटा धुपौरे हुन्छ क्या, यस्तो ढाकाको टोपी लाउने, कपडाको जुत्ता लाउने, अर्कोलाई तँ भनेर हेर्ने, त्यो बुढो पनि त्यस्तै खालको रहेछ, त्यस्तै खालको रहेछ।
त्यो बुढो पनि त्यस्तै खालको देख्नुहुन्छ, अनुहार त हेर्नुभयो,
नभए अर्का छोरी भाटामा 4-4 महिनासम्म किन गयो?
त्यो पनि सामान्य रहेछ होइन?
कोही जान्छ? होइन, यो त्यो हुन्छ। हेर्नुहोस्, त्यो यो अलिकति त्यो त्यस्ता खालको मान्छेहरू उहाँको श्रीमतीमा म धेरै पढ्दै पढ्दैन, एक दिनमा पत्ता लगाइदिन्छु त्यो मान्छेलाई।
होइन, उहाँको बोली हावभावबाट कस्तो थियो?
खोइ दुवैजना सँगै आएर कुरा कहिले गरियो?
छैन,
प्रहरी प्रशासनले गर्यो त्यो, स्थानीय स्तरबाट भयो त्यो, खालि केटीलाई सोधेको छ, बुढोलाई सोधेको छ, दुवैजनालाई सँगै राखेर त आएको कि होइन?
छैन,
तेरो सुन्नु, त्यहाँ जानु पर्दैन हजुर, त्यो डिएनए नि गर्नु पर्दैन अहिले के, डिएनए त 35 दिन नभइकन चेक हुँदैन।
होइन, अमला दिएन गएको त स्वीकार्य बात।
तपाईँको गर्नु चाहिँ के पर्यो थाहा छ? ती बुढाले मैले 32 सालमा परिवार नियोजन गरेँ भनेर भने उहाँमाथि आरोप लाग्यो। आरोप लागेपछि उहाँको शुक्रकिट छ कि छैन?
शुक्रकिट खोज्नलाई के गर्नुपर्छ त? ल भनिदिनु डाक्टर साहब तपाईँ।
शुक्र उहाँको वीर्य निकाल्नुपर्छ। वीर्य निकालेपछि हेर्नुपर्छ, ती ठ्याक्कै थाहा भइहाल्छ। अहिले 50वटा कुरै गर्नु पर्दैन सर।
तर किन त्यतातिर चाहिँ उहाँ चाहिँ डराएर भाग्नु भएको?
गल्ती गरेपछि मेरो कुरा बुझ्नु न, गल्ती गरिसकेपछि समाजको अगाडि अलिकति दुई चारजना मान्छे तक्रार त ल भन्, तैँले यो त 4-4 महिनासम्म यहाँ किन आइस्, यति सोधेपछि त्यो थर्कमान भइहाल्छ।
होइन, वीर्य नै हजुर
त्यो अलिअलि यसो गाउँको हेरेर टपरे अलिअलि धनी धनी जस्तो खालको रहेछ, मेरो लागि त्यो खाते मान्छे केही धनी होइन है।
होइन डाक्टर साहब, वीर्य नै आएन भने के गर्ने त?
के
तपाईँले वीर्य चेक गर्नुपर्छ भने नि आएन भने के गर्ने?
आउँछ हजुर? 100 वर्षको मान्छे मृत्यु हुँदा पनि एउटा बच्चा जन्मिने वीर्य लिएर मर्छ भनेपछि वीर्य आउँछ होइन।
हजुर आउँछ होइन, त्यो चेक गर्नुपर्छ।
वीर्य निकाल्ने हरेक उपायहरू हुन्छन्, हरेक उपायहरू हुन्छन्।
अरू अरू अन्य उपाय पनि
जस्तो तपाईँलाई अब भन्नै पर्ने हुन्छ होइन, आम नेपाली जनमानससँग क्षमा चाहन्छु, माफी मागेर। तपाईँको परिवार नियोजन गर्दाखेरि यौन यौन महिलाहरू राखेर उहाँको लिङ्गलाई चलाइन्छ है। त्यो लिङ्ग उत्तेजना भएन भने परिवार नियोजन गरिँदैन, हुँदैन परिवार नियोजन गर्नु। त्यसलाई अस्थायी नियोजन भनिन्छ। यङ यङ केटीहरू राखेपछि के हुन्छ थाहा छ? उसले त्यो केटीहरू देख्छ र त्यो लिङ्ग उत्तेजना हुन्छ। जस्तो बाख्रा छ नि, बाख्रा त्यहाँ पनि पुग्नुपर्ने हुन्छ कि तपाईँको। हामी बाख्रा जुन सानो सानो बोका छ नि, सानो सानो बोका, बोकै देखेपछि त उत्तेजना आउँछ त, आउँछ आउँदैन नि त।
बाख्रा चाहिँ किन पुग्नु? हजुर
बाख्रो देख्यो भने त्यो बोकोले चाहिँ तपाईँको एक खालको उसले वातावरण देखाउँछ बोकाले होइन।
हो
जस्तो युवा केटाहरू पनि त केटी देखेपछि अर्कै खालको देखाउँछ नि त होइन। सुसेल्ने, जुल्फी यसो हल्लाउने होइन, हरेक खालको एक्टिभिटिज देखाउँछ नि होइन। अनि महिलाहरू पनि सुन्दर बन्ने, चाक पनि ठिनिक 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 पारेर हल्लिने होइन, अनि यसो यसो फर्केर हेर्ने, एकोहोरो हुने होइन, एकोहोरो हुने,
लिपस्टिक लाउने, गाजल दल्ने,
त्यो पनि हुन्छ। अर्को कुरो नि बुझ्नु न, राम्रो सुन्दरी पनि ताकि मलाई केटाले हेरोस्, होइन, त्यो नभए त किन लाउनु त?
ए केटाले हेरोस् भनेर हो।
नभए त त्यसको सुन्दरताको अर्थ छैन नि।
हो
त्यो सबैमा हुन्छ हजुर।
हुन्छ
सेक्स फ्री हो, प्रत्येक घर घरमा सेक्स फ्री छ। मेरा बाउले सेक्स गर्नुभयो, आमाले सेक्स गरेको, दाजुले गरेको, भाउजूले गरेको, मेरो बहिनीले गरेको, मेरो दिदीले गरेको, मैले गरेको, प्रत्येक घर घरमा सेक्स फ्री छ। तर छैन भन्नुहोस् त, छैन भन्नुहोस् त है।
छ छ भन्नुहोस् न।
हो, यसो हुँदा तपाईँ हामीले बुझ्नुपर्ने कुरा, सेक्स गर्नु भनेको सृष्टि गर्नु हो। तपाईँको यो जगन्नाथ मन्दिरमा हेर्न सक्नुहुन्छ।
ए त्यसो भए ती बुढा बाजेले जुन सेक्स गरे, जुन सृष्टि गरे, यो एउटा राम्रो काम होइन, उनलाई सम्मान गर्नु पर्यो होइन ती बाजेलाई।
अनि सेक्स गर्नु, सुन्नुहोस्, अर्को कुरा बुझ्नुहोस्, त्यहाँनिर कसलाई सेक्स त गर्नु वैधानिक कि अवैधानिक भन्ने होइन नि। त्यसै भएर 20 वर्ष पुगिसकेपछि आफ्नो सेक्स पार्टनरसँग पो गर्ने त, जसलाई पनि गर्दै हिँड्ने त्यो त पाइएन नि, कानुनले रोक्छ।
पाइएन।
त्यसै भएर त्यो अवैधानिक बच्चा भयो। ती चेलीमाथि हजुर हामीले सम्मान गर्नु पर्यो, कदर गर्नु पर्यो, हजुर जस्तो मिडिया कर्मीहरूले चाहिँ सहयोग जुटाइदिनु पर्यो होइन।
हजुर होइन, कतिले हजुर
आम देश विदेशमा भएका जनमानसहरूमा म विनम्रपूर्वक एउटा अनुरोध गर्दछु होइन, ताकि त्यो बच्चो त भोलि त्यसको त्यो मात्रै कुरा छैन हजुर, त्यसको जन्मदर्ता कसले गरिदिने?
डाक्टर साहब जुन कति हजुर बाउको नाम दिनु बाउ।
राष्ट्रियता कुरा छ नि यहाँ त। जन्मदर्ता कसले गरिदिने, नागरिकता कसले बनाइदिने, होइन? त्यहाँ त धेरै कुराहरू छन्। अहिलेको विषयवस्तु भनेको ती सुत्केरी महिलामाथि होइन हामी सबैजना मान्छेले सद्भाव देखाउने, सद्भाव देखाउने, संयमता देखाउने, उहाँहरूलाई धेरै अतिरञ्जित नगर्ने, उहाँहरूलाई सहयोग गर्ने। अपरेसन गरेको चेली हुन् होइन, अब गल्ती भयो भएकै छ, गल्ती चेलीबाट पनि भएको छ होइन, गल्ती त्यो गर्ने जुन बलात्कारी भन्नुभयो यो
होइन, कतिले भन्दैछन् यो चाहिँ अमला काण्ड।
उसले पनि गरेको छ त्यो पुरुष
हजुर डाक्टर साहब, जुन अमला काण्डको विषयलाई उचालेर यहाँ जबरजस्ती बलात्कारको केसलाई चाहिँ लुकाउन छिपाउन लागि भन्ने कुरा गरिरहेको छ नि यहाँ।
हो। त्यो त तपाईँको सर यो त्यत्तिकै छिपिँदैन, त्यत्तिकै छिपिँदैन। यो कुरा गरिबीमाथिको उहाँहरूको सबै घर पनि हेरेँ मैले, उहाँहरूको बुबा आमाले बोलेको पनि हेरेँ मैले, ती अर्को वृद्ध पनि हेरेँ मैले, जुन आरोप लाग्नुभएको वृद्ध पनि हेरेँ, उहाँसँग पनि मेरो सम्मान छ।
हजुर हजुर
मान्छेबाट गल्ती हुन्छ, भुल हुन्छ होइन, त्यो कसैले सम्हाल्न नसक्ने जस्तो अब उहाँले स्वीकार चाहिँ गर्नुपर्छ है सर।
हो।
के स्वीकार गर्नुपर्छ थाहा छ?
के
उहाँले ब्लड दिनुपर्छ।
कसलाई
अब त्यो डिएनए चेक गर्दाखेरि त दिनु पर्यो नि, 35 दिन कटेपछि।
दिनुपर्छ त्यो त हो। होइन, यसमा जुन 21 वर्ष युवती र जुन 81 वर्षको बाजे भने चाहिँ यिन दुईटाको चाहिँ गल्ती छैन र
त्यही दुइटाको गल्ती भने नि त मैले। अनि बाबुआमा पनि छ, बाबुआमाको पनि जस्तो सिरानीमा 4-4 महिना 5-5 महिनासम्म
होइन, रमाइलो भयो होला। होइन, 81 वर्षको बाजेले कहाँ 21 वर्षको एउटा युवतीमाथि शङ्का गरेर अनि त्यो आफ्नै बेइज्जत गर्ने काम गर्छ नि त।
शङ्का त्यसै भएर गरिन्छ, शङ्का त्यसै भएर गरिन्छ।
ए शङ्काले लङ्का चलाउँछ भन्छ नि फेरि त्यसो।
जलाउने कुरा अर्कै हो, त्यही भएर पुष्टि हुनुपर्छ भने शङ्का किन गरियो? 4-4 महिनासम्म त्यो व्यक्ति किन आयो त्यहाँ? मर्निङ वाक गर्नलाई अर्का छोरीबाट आएर बस्छ मर्निङ वाक गर्न आउने मान्छे? अनि अमला खान्छौ अनि पैसा कति चाहिन्छ किन भन्छ?
हजुर हजुर
भन्छ त्यसरी?
भन्दैन।
भन्दैन नि त। दाल में कुछ काला है,
दालमै कुछ कालो छ होइन, केही न केही छ यसमा रहस्य।
यो कुरा बुझ्नु होला होइन। अनि त्यो ती वृद्धले के भन्दैनन् थाहा छ?
के भन्नु?
म 32 सालमा परिवार नियोजन गरे मान्छे, मबाट बच्चा हुँदैन, डाक्टरले दिएको कागज पनि छ भनेर उहाँले भनिरहनु भएको छ नि। म त्यहाँ गएर त्यो छोरी चेलीमाथि मैले अनैतिक काम गरेको छैन भनेर उहाँले कहिले नि बोल्नु भएन।
हजुर हजुर यसको मतलब चाहिँ उनको भनाइ र उनको भाषा अनुसार गर्न त गरेको छु तर मेरो बच्चा जन्मिँदैन,
हो, जब आरोप लागेपछि जन्मिँदैन भन्ने त्यो भन्न खोज्या हो,
आशय त त्यही हो।
आशय त त्यो बुझिन्छ होइन।
हो
तपाईँलाई मैले भने, मैले ऊ नमुनै देखाएँ,
देखाउनु भयो।
म त्यति विज्ञ होइन, म आयुर्वेदको काम गर्ने मान्छे हो है, तर मभन्दा विद्वान डाक्टरहरूलाई सोध्नुहोस्, गर्ने त्यही हो, हुने त्यही हो। 100 वर्षको वृद्ध निधन भए पनि उहाँको एउटा बच्चा जन्मिने वीर्य साथमै लिएर उहाँको निधन हुन्छ भनेपछि 80 वर्षको मान्छेले सेक्स गर्न सक्छ, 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 सक्छ,
80 वर्ष गर्न सक्छ, क्षमता हुन्छ होइन, आँट छ होइन।
हुन्छ, हुन्छ।
कतिले भन्छ अझ ती बाजेको जोसँग अझै छ भन्ने कुरा गरिरहेको छ।
अहिलेका ठेट्नाले त सक्दैनन्, ती अलि पहिलाकै रहेछन्, गाला पनि राता रातै भएका है।
हेर्नुहोस् त, देख्नुहुन्छ होइन, हृष्टपुष्ट एकदमै होइन।
फेरि यो नभन्नुहोस् है, यो नभन्नुहोस्, ती महिलालाई उनीहरूले गरेको भने म प्रमाण गर्ने म मान्छे होइन, त्यो अदालत छ, तपाईँको विधि विज्ञान प्रयोगशालाहरू छन्।
हो
अहिले पहिला जस्तो जमाना होइन। पहिला के गरिन्थ्यो थाहा छ?
के गरिन्थ्यो?
बलात्कार गरेको हो कि होइन भनेर भन्नलाई, त्यो केटी अनुमति छ कि छैन भन्नलाई मान्छे भेला हुन्थे, काल्ना माथि हो कि काल्ना मुनि हो भनेर सोधिन्थ्यो। केटी बलात्कारमा पर्यो, यस्ता विधि विज्ञानहरू थिएनन्।
थिएन यो।
अनि त्यो केटी बलात्कारमा पर्यो, सुन्नुहोस् यहाँ ध्यान दिएर, बलात्कारमा पर्यो, केटी बलात्कारमा पर्यो भनेर पञ्च भेला हुन्थ्यो। अनि त्यो पञ्च भेलाले अहिलेको भन्दा त पहिलाका मान्छेहरू एकदमै विद्वान थिए, तुरुन्तै पत्ता लगाउँथे, काल्ना माथि हो कि काल्ना मुनि हो भनेर सोध्थे। अनि काल्ना माथि हो भनेदेखि चाहिँ ऊ आफै राजी खुसी भएर माथितिर पाता उक्ली त्यो केटी। काल्ना मुनि भयो भने चाहिँ लछारेर लगाएर यसले शारीरिक सम्पर्क गर्यो भन्ने बुझिन्थ्यो। एक अर्को कुरा बुझ्नु छ, यस्तो गजबको कुरा छ अर्को, त्यो बच्चा छ नि, बच्चा 6-7 महिनाको भएपछि धेरै पुरुषलाई राखिदिने वरिपरि।
ल ल भन्नुहोस्। बच्चा
अनि त्यो बच्चो थाहा छ सरासर जुन बाबु त्यही बाबुमा गएर यसरी घुम्न सक्नु, अनि त्यही बाबु परमाणु थियो, अनि त्यस्तो थियो।
ट्याक्क।
भनेपछि अब त्यही गर्नु पर्यो।
त्यस्तो थियो है। अब त्यो एउटा कालखण्डमा थियो कि हजुर, होइन? अब अहिले त तपाईँको ती
होइन, यदि अर्को त्यो जुन आमालाई त थाहा हुन्छ नि बाउको भनेर, तर अर्को ठाउँ गइदियो भने के हुन्छ?
कस्तो कसरी फेरि भने आमा अर्को ठाउँ गयो भने
होइन, आमालाई त थाहा हुन्छ नि त्यो बच्चाको बाउको हो भन्ने कुरा, तर त्यो बच्चा अर्कैको ठाउँमा गइदियो भने के हुन्छ?
अब तपाईँले अन्त लानु पर्यो। अन्त कहाँ लानु पर्यो भने ताप्लेजुङ फेरि लानु पर्यो तपाईँलाई।
हजुर जाउँ।
नेपालको ताप्लेजुङ भन्ने ठाउँमा, अनि गोर्खाको उहाँलाई थाहा छ, गोर्खाको बारपाक भन्ने ठाउँतिर
हजुर। हजुर।
अहिले पनि त्यो शेर्पा जातिमा एल्मो हेल्मो केल्मो भन्ने जाति हुन्छ।
हो।
ती जातिमा चाहिँ उहाँहरूको एउटा के परम्परा छ भनेदेखि
हजुर।
5 पाण्डव के एउटै महिलाको 5वटा श्रीमानसम्म हुने।
हो।
अनि 5वटा श्रीमान भइसकेपछि अब उनीहरूको चाहिँ अब कुन चाहिँ श्रीमानको छोरा हो त, अब कुन चाहिँ श्रीमानको छोरा हो भनेर भन्नलाई के गर्ने थाहा छ?
हो। हो। के गर्ने?
कुन चाहिँ श्रीमानको हो भनेर त्यो बच्चो चाहिँ त्यो आमाले पत्ता लगाउनुपर्छ। यो फलानाको, यो फलाना दाजुको, यो फलानाको, यो फलानाको, यो फलानाको भनेर आमाले जिम्मा लाउने।
होइन, आमाले चाहिँ होइन, पाँचवटा श्रीमान सँगै भएपछि कसरी थाहा पाउँछ?
अब सुन्नु तपाईँले भनेको कुरा हजुर
पाँचवटा श्रीमान सँगै भएपछि कसरी चाहिँ यसैको छोरा हो भन्ने थाहा पाउँछ आमाले?
सर, नेपाली मान्छे कस्तो थाहा पाउँछ थाहा छ?
कसरी?
अहिले पो हरेक खालको प्रविधि आए। पहिला गाईले ट्याक्क गोरु लाउँदाखेरि जब गाई डल्लो पर्छ नि यो गाई ब्याउने भयो भनेर थाहा पाउँछ, भैँसी डल्लो पर्छ नि यो भैँसी ब्याउने भयो भनेर थाहा पाउँछ। त्यस्तै अहिले पनि
गोरु बिना नै गाई चाहिँ डल्लो परेर चाहिँ जन्मिन्छ?
त्यस्तै यहाँ भन्न दिनुहोस् न, शब्द अलि अब अलिकति नराम्रो भयो होइन, माफ पाऊँ क्षमा पाऊँ हजुरको क्यामेरामा।
होइन, केटी पनि डल्लो पर्छ नि।
हो त्यही त, डल्लो पऱ्यो त थाहा पाइन्छ नि। यो बेला चाहिँ होइन, यो बेला चाहिँ म अब चाहिँ मेरो गर्व रह्यो भन्ने कुरा त्यो आइमाईले ट्याक्कै थाहा पाउँछ।
थाहा पाउँछ है?
नभन्नु अर्कै कुरा हो।
थाहा पाउँछन् होइन?
तपाईँलाई म एउटा कुरा भनौँ,
हजुर।
सत्यदेवीको हो, सत्यदेवीका पो तिनवटा पोइ, सत्यदेवीका तिनवटा पोइ। अब अहिलेका आमा चेलीबेटीहरूको त उहाँहरू स्वधरणमा हुनुहुन्छ। एकजना महिलालाई तपाईँ, एकजना कुनै महिलालाई तपाईँ सोध्नुहोस्, मर्न लागेको छ, त कतिजनासँग सुतिस् यो कुरा भन्।
हजुर।
तैँले सत्य बोलिस् भने त स्वर्ग जान पाउँछस्, तैँले सत्य बोलिनस् भने त स्वर्ग जान पाउँदैनस् भन्यो भने पनि ऊ बरु स्वर्ग जान्न उसले भन्दैन।
भनिन्छ?
अँ भन्दै भन्दैन, नभन्ने महिलाले त्यही हो।
किन भन्दैन? त्यति मात्रै हो नभन्ने, अरू सब भन्छन्।
हो, अरू सब भन्छ, कतिखेर भन्नु जस्तो हुन्छ।
हो।
तर त्यो कुरा चाहिँ त फेरि बाँच्छेस् भने पनि भन्दैन,
फेरि बाँचिस् भने नि भन्दैन होइन?
भन्दैन। बुझ्नुभयो? अब अर्को कुरा बुझ्नुहोस्।
हजुर।
अब मेरो आमा सत्यदेवी हुन्, नेपालभरिका चेलीबेटीहरू सत्यदेवी हुन् भनेर तपाईँले मान्नु पर्यो, मैले मान्नु पर्यो। सत्य त त्यहीँ छ।
हजुर डाक्टर साहब, यस्तै यौन शिक्षा दिने जुन मदन राई पक्राउ परेका थिए, तपाईँको पनि पालो त कहिले त आउँदैन?
होइन, म मदन राई जस्तो म गर्दिनँ। म मदन, म कहाँ पौरो पर्छु भने म थाहा पाउँछु पहिले। म किन बोल्छु त्यस्तो कुरा?
ए, तपाईँ पनि पहिले थाहा पाउनुहुन्छ कहाँ डोल्नुपर्छ भनेर
म पहिल्यै थाहा हुन्छ कहाँनिर म के हुन्छ भने पहिल्यै थाहा हुन्छ।
है?
यसले के के भूमिका बाँध्दैछ भने पहिल्यै थाहा पाउँछु।
हुन्छ डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।